राष्ट्रिय स्वतन्त्र पार्टी बागमती प्रदेश कोषाध्यक्ष श्री मेनुका ठकुरीज्यूलाई यो स्टेजमा निमन्त्रण गर्न चाहन्छु। उहाँलाई पनि जोरदारले ताली बजाइदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
बस्नु होला। धन्यवाद आदरणीय व्यक्तित्व। दुधौली नगरपालिकामा चाहिँ घन्टीलाई डोर्याएर ल्याउन उल्लेखनीय योगदान पुर्याउनु हुने आदरणीय व्यक्ति हो राजन खड्काज्यूलाई धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमका सभाध्यक्ष आदरणीय व्यक्ति विजय कार्की, प्रमुख वक्ता माननीय गणेश पराजुलीज्यू, जिल्ला समिति, पालिका समिति र छिमेकी जिल्लाबाट पाल्नुहुने आदरणीय व्यक्तित्व अनिल श्रेष्ठ सर लगायत सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्नुहुने, सम्मान गर्नुहुने शुभेच्छुक, शुभचिन्तक यहाँहरू सबैमा घन्टीमय नमस्कार। म मेनुका ठकुरी, बागमती प्रदेश कोषाध्यक्ष। आज राष्ट्रिय स्वतन्त्र पार्टी दुधौली नगरको प्रशिक्षण बेलामा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। पार्टी स्थापना कालदेखि निरन्तर अहिलेसम्म पार्टीलाई उल्लेखनीय भूमिका निभाइरहने आदरणीय व्यक्तित्व विशेष गरेर गणेश पराजुली सर, उहाँले आफ्ना भनाइहरू राख्नुहुनेछ, विविध पार्टीका गतिविधिहरू सम्पूर्ण राख्नुहुनेछ र आदरणीय पार्टी पङ्क्तिले पनि धेरै कुराहरू राखेर गइसक्नु भएको छ। गत सङ्घीय चुनावदेखि म उम्मेदवार हुँदै गर्दादेखि र अहिलेसम्म पार्टीको र राष्ट्रिय राजनीतिकदेखि सिन्धुलीको गतिविधिसँग म एकदमै नजिकबाट अवगत छु र क्षेत्रफलको हिसाबले दुधौली नगरपालिका 390.4 वर्ग किलोमिटर रहेको यस क्षेत्रमा हामी लगभग 70,000 जनसङ्ख्याको बिचमा छौँ। हामी पार्टी निर्माणको चरणमा छौँ र 13वटा 14वटा चाहिँ वडा भेला सक्षम उम्मेदवारहरू, योग्यतावान, क्षमतावान व्यक्तिहरू ल्याउँदै हुनुहुन्छ र क्षमतावान व्यक्तिहरू ल्याउँदै गर्दाखेरि पार्टीलाई एकदमै सबल सुदृढीकरण गर्न पनि सकिन्छौँ भन्ने कुराहरू यहाँहरू समक्ष गर्दै र यो समिति बन्दै गर्दा वडा समिति, वडामा उम्मेदवारहरू आउँदै गर्दा, पदाधिकारीहरू आउँदै गर्दाखेरि चाहिँ यो क्षेत्रमा, यो समाजमा भएका समस्याहरूलाई उजागर गर्न सक्नुहुनेछ, समस्याहरूलाई निर्मूलीकरण गर्नु सक्नुहुनेछ र यही नगरको नगर प्रमुख दिनेश अधिकारीज्यूको चाहिँ छाया सरकार जस्तो बनेर यो समितिले चाहिँ काम गर्नेछ भन्ने अपेक्षा राख्दै हामी भाषणभन्दा पनि काम कर्ममा विश्वास गर्ने पार्टी हौँ, कर्ममा नेतृत्व गर्ने नेतृत्वकर्ताहरू हौँ। र मलाई याद छ सन् 2018मा वर्ल्ड कप हुँदाखेरि रसियाको राष्ट्रपति पुटिनज्यूले चाहिँ एकदमै सबैभन्दा छोटो समय आफ्नो अभिव्यक्तिहरू दिएर समापन गरेका थिए। त्यहीबाट म प्रभावित व्यक्ति हुँ। र बाँकी कुरा हाम्रा सांसदहरूले सदनमा पनि गर्जिनुहुन्छ, सदनमा पनि राख्नुहुन्छ, देखिहाल्नु भएको छ यहाँहरूले। र म अर्को चाहिँ के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टी किन र के का लागि जन्मियो भन्दा म थोरै हाम्रो माननीयज्यू विशिष्ट वक्ताले राखिहाल्नुहुन्छ, म थोरै मात्रै राख्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी संविधानलाई मान्ने पार्टी, यो व्यवस्थालाई मान्ने पार्टी, नयाँ विकल्प र नयाँ विकल्पको परिकल्पना, नयाँ व्यवस्थाको चाहिँ परिकल्पना गरेर आएको पार्टी होइन। र यही संविधानमा रहेर यही संविधानभित्र लेखिएका, संविधानले अङ्गीकार गरिएका विषयहरू, आधारभूत आवश्यकताहरू, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता विषयहरू आज 17 वर्ष पुग्दै गरेको एउटा युवा आफ्नो सुनौलो भविष्य बनाउनको लागि एक वर्ष बाँकी छ भनेर हातमा पासपोर्ट कति बेला आउँछ भनेर कुरिरहेका छन्। कलेजको सेमिस्टर गर्नको लागि चाहिँ सुरु गर्ने समयमा छोरीहरू आज विदेशी भाषाको कक्षाहरू धाइरहेका छन्।
मेन पावरमा युवाहरूको लाइनदेखि चप्पल बिना चप्पल एयरपोर्टमा लाइन हामीले देखेकै छौँ। आज स्कलरसिपको लागि, छोरीहरूलाई स्कलरसिपको लागि नेताको घर दौडिने बाध्यता कसले बनायो? एउटा बिरामी हस्पिटलको गेटमा राखेर हस्पिटलको बेडको लागि चाहिँ सिफारिस कुर्न पर्ने बाध्यता कसले बनायो? विधिको शासन भनियो, म धेरै टाढा जान्न, यो सरकार विधिको शासन भनियो, तर विधिभन्दा बाहिर आज को को हिँडिरहेको छ, म धेरै टाढा जान्न। हाम्रै पालिकाको, हाम्रै जिल्लाको एउटा पालिकाको उपाध्यक्ष जसले 3 वटा भन्दा बढी सहकारी करोडौँ रकम अपचलन गरेको आरोपमा 7 महिनादेखि पक्राउ पुर्जी, अदालतले पक्राउ पुर्जी जारी गरिएको छ, तर 7 महिनासम्म पनि पक्रिएको छैन। खुलेआम सार्वजनिक ठाउँहरूमा भाषण दिँदै हिँडिराखेको छ, तर कहीँ कतै पनि सहकारीको सह पनि नजोडिएको हाम्रो सभापतिज्यूलाई 84 दिनसम्म हिरासतमा राखियो। भनेपछि विधिको शासन नेताको नियत अनुसार र नियत अनुसार चाहिँ शासित भएको कुराहरू देखिएको छ, त्यो भइरहेको छ। र त्यस कारणले साथीहरू हामी एकदमै अनुशासन, यस्ता शासकहरूलाई तह लाउनु छ भने हामी अनुशासित हुन जरुरी छ। र हामी आफैमा पनि कहीँ कतै त्रुटिहरू नयाँ पार्टी भएर होला सम्भवतः एक अर्काको सह अस्तित्व स्वीकार नगरेका हौँ कि हामी आफैले पनि भन्ने जस्तो देखिएका छ। ती कुराहरू हामीले सुधार्दै अब यस्ता अनियन्त्रित र अनुशासितहीन नेतृत्वलाई तह लाउने हो भने तपाईँ हामी आफै अनुशासित हुन जरुरी छ भन्दै मेरा आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टी।